श्री राधा कृष्ण भगवानको, गोलोक बिहारी भगवानको जय। भगवान श्री कृष्णले ब्रह्मादिक देवी देवतालाई सम्झाउँदै हुनुहुन्छ कि वृन्दावनमा आएर म पृथ्वीको भार हरण गर्छु विविध लीलाहरू गरेर राधाजीका साथमा। त्यसकारणले सबै देवताहरूलाई पनि तिमी आज्ञा दिनु है ब्रह्माजी भनेपछि ब्रह्माजीले सम्पूर्ण देवताहरूलाई ब्रजमा, यदुकुलमा, यदुवंशमा, काहीँ गोकुलमा अनेक रूपमा जन्म लिने आज्ञा दिनुभए पछाडि ब्रह्माजीको प्रश्नको उत्तर पनि दिँदै भगवानले भन्दै हुनुहुन्छ। त्यसको प्रसङ्ग हामी श्रवण गर्दैछौँ। आज हामी 46औं श्लोकबाट अगाडि बढ्नेछौँ। श्री भगवानुवाच। भगवान श्री कृष्णले के भन्नुभयो 46औं श्लोकमा? पितुर्वाक्यदया रामो दण्डकाख्यं वनं गतः चचार सीतया सार्धं लक्ष्मणेन धनुष्मता। जुन समय भगवान रामले राम अवतारमा, म पहिले राम भएको बेलामा भगवान कृष्ण भन्दै हुनुहुन्छ, राम अवतार भएको बेलामा पिताजीको आज्ञा लिएर वनवास जानुपर्ने भएको थियो मैले, र दण्डक वनको यात्रा गरेँ। दण्डक वन भन्ने नामी वन छ, दण्डक वनको मैले यात्रा गरेँ भारतमा। त्यतिखेर सीता तथा लक्ष्मण पनि मेरा साथमा थिए र मेरो हातमा धनुष लिएर यताउता विचरण गरिरहेको थिएँ, विचरण गरिरहेको थिएँ भन्नुहुन्छ। गोपालोपासका सर्वे दण्डकारण्यवासिनः ध्यायन्तः सततं मां वै रासार्थं ध्यान तत्परा। र त्यतिखेर धेरै मुनिहरू जङ्गलमा दण्डक वनमा तपस्या गर्दथे। दण्डक वनको पावन किना भनेको छ भजनमा। दण्डक वनलाई भगवानले पावन बनाइदिनु भयो, आफ्ना चरणहरू लगेर दर्शन दिनुभयो, सबैलाई पावन बनाइदिनु भयो। र दण्डक वनमा गएका बेलामा त्यसरी धेरै मुनिहरू त्यहाँ तपस्या गरेर बसेका थिए। उनीहरूको गोपाल वेशधारी भगवानको स्वरूपमा उनीहरू निष्ठा राख्दथे, गोपालको चिन्तन गर्दथे ती मुनिहरू। अब रासलीलाको निमित्त भगवानको ध्यान गरिरहेका, चिन्तन गरिरहेका, भोलि हामी रासमा प्रवेश हुन पाऊँ, रासमा प्रवेश हुन पाऊँ, रासमा प्रवेश हुन पाऊँ भनेर भगवानको खुब सेवा पूजा, मानसिक सेवा गर्थे। बसिरहन्थे बिहान बसी बसी भगवानलाई विविध प्रकारको उपहारहरू चढाउँदै, व्यजनहरू गर्दै, चामलले मिठा मिठा भोगहरू लगाउने, राम्रो पुष्पहरू चढाएर दिव्य श्रृङ्गार गर्ने, मानसिक पूजाहरू गरेर नित्य सोहमको ध्यान, भगवान श्रीकृष्णको चिन्तन, गोपालको चिन्तन गरेर बसिरहेका हुन्थे। त्यतिखेर उनीहरूको ध्यान के थियो? रास मण्डलमा प्रवेश हुन पाऊँ भन्ने ध्यान थियो। ध्यान तत्पराः रासार्थम येषामाश्रममासाद्य धनुर्बाणधरो युवा तेषां ध्याने गतो रामो जटा मुकुट मण्डित। त्यतिखेर मेरो जटा थियो, मुकुट जटाको थियो, मेरो हातमा धनुष थियो। अब म मर्यादा पुरुषोत्तम रामको भेषमा गएको थिएँ। उनीहरूले त झसङ्ग भएछन्, देखेछन्, ओहो हो कति राम्रो, आहा, मनै हरण गर्ने। अब एउटै रूप हो, गोपाल र श्रीकृष्ण र रामको एउटै रूप हो, खालि के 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 मात्रै फरक हो, धनुहरू लिएको मात्रै फरक हो, श्याम सुन्दर उही हो भेष। अब गाई दुहुन गएका बेला हातमा ढुङ्ग्रो हुन्छ है। अब रेडियो लिएर बजारतिर जाँदाखेरि रेडियो हुन्छ हातमा, मान्छे त एउटै हो नि। अब घाँस काट्न जाँदा नाम्लो डोरी हुन्छ, खुकुरी भिरेको हुनसक्छ।
बाउसे गए बाउसे जानु।
अब बजार जाँदा चडाक्क परेर गएको हुन्छ, मान्छे त एउटै हो। त्यस्तै तिनीहरूले देखे, ओहो कति सुकुमार परमात्मा, हामी त गोपालको ध्यान गर्दैछौँ, आज त धनुर्धारी देखियो भनेर हत्तापत्ता गएर दण्डवत गर्ने, प्रभुलाई विराजमान गराउने, सेवा गर्ने चेष्टा गरेको, तर भगवान मर्यादामा हुनुहुन्थ्यो, त्यस कारणले त्यति दिनु भएन। अत्यन्तै युवा अवस्था थियो र भगवान रामजीको भर्खर बिहा गरेर सीताजीका साथमा जानुभएको थियो। येषामाश्र ममासाद्य धनुर्बाणधरो युवा तेषां ध्याने गतो रामो जटा मुकुट मण्डित। अनि जटा मुकुट थियो, अनुहार एकदम सुकुमार, भगवानको दिव्य चमक धमक थियो, हातमा धनुष बाण धारण गर्नुभएको थियो। अब जटाको मुकुट विचित्र शोभा भइरहेको थियो, अत्यन्तै सुन्दर छटा झल्किरहेको थियो। आफ्नो वरिपरि ध्यान गरेको तपस्वीहरूको वरिपरि भगवान विचरण गरिरहनु भएको थियो त्यही बाटो लगाएर। अब मुनिहरूले ध्यान लगाएर हेरे त ओहो, गोपाल वेशधारीका उपासक थिए, अत अर्को ही स्वरूपमा आएको रामलाई देखेर सबको मनमा अत्यन्त आश्चर्य भयो। अन्याकृतिम ते त्वं वीक्ष्य परम विस्मित मानसा। अरे राम राम राम, यो त कुन धारण गरेर आउनुभयो परमात्माले त हेर र अर्कै स्वरूपमा आउनुभयो, उहाँहरूलाई थाहा थिएन त्यस्तो यसरी आउनुहुन्छ भन्ने थाहा थिएन, केवल उनीहरू ध्यान मात्रै गर्थे। आश्चर्य भयो। अब उनीहरूको समाधि नै टुट्यो, झसङ्ग भएर आँखा खोले, करोडौँ कामदेवको समान सुन्दर भगवान रामजीको दर्शन गरे गोपालका उपासकहरूले। ध्यानादुत्थाय ददृशु कोटि कन्दर्प सन्निभम। ध्यान भङ्ग भएपछि दृष्टिपात गर्दा त करोडौँ कामदेवलाई मोहित गर्ने बडा सुन्दर छवि भएको रामको दर्शन पाए। उच्चुस्ते यस्तु गोपालो वंशी वेत्रे बिना प्रभु इत्थं विचार्य मनसा नेमुश्चक्रु स्तुतिं पराम। ओहो, आज हाम्रो गोपालजीले वंशीको साटो बिना वंशी धारण गरेर पो आउनुभएको रहेछ त, यस प्रकार धनुष पो लिएर आउनुभएको रहेछ भनेर गोपाललाई त चिनिहाल्छन्। अघि मैले भने जस्तै ढुङ्ग्रो लिएर जाँदाखेरि अर्कै मान्छे हुने, गोठालो जाँदाखेरि अर्कै मान्छे हुने, रेडियो सुन्दै यसो बगैँचामा साग फुलमा पानी हाल्दा अर्कै मान्छे हुने त होइन नि, मान्छे त एउटै हो। आहा, आज हाम्रो गोपालजीले त धनुष बोकेर पो आउनुभएको रहेछ। उनीहरूले हत्तपत्त रामजीलाई प्रणाम गरे अनि स्तुति गर्न लागे। उच्चुस्ते यस्तु गोपालो वंशी बेत्रे बिना प्रभु, वंशी बिनाकै प्रभु आउनुभएछ भनेर रामजीको रूपमा आउनुभएको रहेछ, अर्कै धारण गरेर आउनुभएको रहेछ भनेर उनीहरूले स्तुति गरे। वरम वृणीत मुनयः श्रीरामस्तानुवाच यथा सीता तथा सर्वे भूयाः स्म इति वादिन। भगवानले स्तुति गरेका ती साधकहरूलाई, तपस्वीहरूलाई भन्नुभयो, हे मुनिहरू, वर माग्नुहोस्, तपाईँहरूलाई म आशीर्वाद दिन्छु भनेर वर माग्नुहोस् भनेर भगवानले आज्ञा दिनुभयो। यो सुनेर सबैले एकै स्वरमा वर मागेछन्। के भनेर मागेछन् अब हेरौँ। जिस भांति सीता आपके प्रेम को प्राप्त है वैसे ही हम भी चाहते हैं। अरे बाप रे, जसरी सीताले हजुरलाई पतिको रूपमा चाहनुभयो, पाउनुभयो, त्यसै गरी हामी पनि हजुरकै सानिध्यमा हजुरकै सेवक बनेर बस्न पाऊँ भनेर अत्यन्तै चाहना भयो। हेर्नुहोस्, अब सीता त पत्नी हुन् भगवान्की, तर ती मुनिहरूले सीताकै भाँति सीताकै जस्तै सँगै बस्न पाऊँ भने, तर उनीहरूको प्रयोजन त अर्कै हुन्छ, सेवा गर्ने, मिठो मिठो खुवाउने, प्रसन्न बनाउने, प्रभुलाई चरणको सेवा गर्ने, प्रभुको सानिध्यमा प्राप्त गर्ने, मधुर वाणी सुन्ने, मधुर मुस्कानको निहार्ने। जसरी कुनै सन्त आउनुभयो भने हामी केही बेर त सन्तका साथमा रहौँ न हौ, हाम्रो अहोभाग्य हो यो। सन्तको चरण स्पर्श गरौँ, सन्तलाई केही जलपान गराउँ, निवेदन गरौँ, आशीर्वचन पाऊँ, उहाँको वाणी सुनौँ, उहाँका कीर्तनहरू सुनौँ, उपदेश सुनौँ भनेर जसरी हामी त्यो चाहले बस्छौँ वरिपरि, त्यहाँ त विकार त हुँदैन नि हाम्रो। त्यस्तै भावले बस्न चाहेका थिए। यथा सीता तथा सर्वे भूयास्म इति वादिन, यसरी भने उनीहरूले। अब भगवान रामले के उत्तर दिनुभयो तिनीहरूलाई त्यो प्रश्नको जवाब। श्री राम उवाच यथा हि लक्ष्मणो भ्राता तथा पार्थ्यो वरो यदि, तथा पार्थ्यो वरो यदि अद्यैव सफलो भाव्यो भवद्भिर्मत् प्रसङ्गतः। यदि यथा हि लक्ष्मणो भ्राता, यदि तिमीहरूको यस्तो प्रार्थना हो कि जसरी जस्तो भाइ लक्ष्मण छ त्यसै गरी म पनि भाइ बन जाउँ, तब त आज नै मेरोद्वारा तिमीहरूको अभिलाषा पूर्ण हुन सक्छ। तर तिमीहरू त सीताको समान, सीता त मेरी पत्नी हुन्, त्यस कारणले सीताकै समान हामी पनि चाहन्छौँ हजुरलाई भनेपछि त तिमीहरू त पत्नी हुन चाह्यौ, अहिले त पुरुष छौ भनेर भनिदिनु भयो। सीतोपमेय वाक्येन दुर्घटो दुर्लभो वर एकपत्नी व्रतोहं वै मर्यादा पुरुषोत्तम। म त एक पत्नी व्रता मर्यादित पुरुषोत्तम हुँ, मर्यादित पुरुषोत्तम हुँ, एक पत्नी व्रता हुँ, ब्रह्मचारी नै भनिन्छ एक पत्नी व्रतालाई, हो त्यस्तो म हुँ। त्यस कारणले यो त तिमीहरूको त अप्ठ्यारो कुरो पो पर्यो त यो त भनेर भनिदिनु भयो। तिमीहरूको भाइको जस्तो लक्ष्मणको भाँती हामी हजुरको चाहना गर्छौँ भने भए आओ भाइ हो भन्न पाउँथेँ मैले, तर सीताको भाँती मागेको हुनाले त्यो अप्ठ्यारो भयो। तिमीहरूले सीताको समान हुनेको वर मागेको छौ, अत यो वर महान कठिन र दुर्लभ छ, किनभने यो समय मैले एक पत्नी व्रत धारण गरेको छु। म मर्यादाको रक्षामा तत्पर रहेर मर्यादा पुरुषोत्तम पनि म भनिएको छु, मलाई मर्यादा पुरुषोत्तम भनेर चिन्छन्। तस्मात् तु मद्वरेणापि द्वापरान्ते भविष्यथ मनोरथम करिष्यामि भवतां वाञ्छितं परम। त्यस कारणले अहिले यो सम्भव छैन, द्वापरको अन्त्यमा म तिमीहरूलाई पुरा गरिदिनेछु। द्वापरको अन्त्यमा जन्म धारण गरेर गर्नुपर्छ तिमीहरूले फेरि, र त्यतिखेर म तिमीहरूको मनोरथ पुरा गरिदिन्छु भन्नुभयो। मनोरथम करिष्यामि भवतां वाञ्छितं परम द्वापरान्ते भविष्यत, तिमीहरू हुनु द्वापरको अन्त्यमा हुनु है, अनि त्यतिखेर म मनोरथ पुरा गर्छु भन्नुभयो। इति दत्त्वा वरं रामस्ततः पञ्चवटीं गतः पर्णशालं समासाद्य वनवासं चकारः। त्यस पछाडि भगवान राम त्यति वर दिएर त्यहाँ सन्तुष्टि बनाएर आश्वासन दिएर राम स्वयं पञ्चवटी जानुभयो। पञ्चवटी पर्णकुटीमा रहेर वनवासको अवधि पुरा गर्न लाग्नुभयो। त्यसै समयमा भिलोको स्त्रीहरूले देखे, त्यहाँका जङ्गली जनजातिहरूका भिल्ल जातिहरूका स्त्रीहरूले देखे। ब्रह्मचारी वपुर्भूत्वा रामस्तत्र समागत उवाच प्राण सन्त्यागं मा कुरुत स्त्रियो वृथा। तद्दर्श नस्मररुजः पुलिन्द्यः प्रेम विह्वला श्रीमत् पाद रजो धृत्वा प्राणां त्यक्तुं समुद्यता। ल अब पञ्चवटीमा जानुभयो, पर्णशाला पर्णकुटी बनाएर समासाद्य वनवासम चकार, वनवासको समयलाई काट्नको लागि अब कहीँ बस्नुपर्ने हुन्छ केही समय, त्यो अवस्थामा बस्न लाग्नुभएको थियो। त्यतिखेर भिल्ल जातिका स्त्रीहरूले देखे, उनीहरूलाई पनि नजिकै गएर मिल्ने खुब उत्कण्ठा भयो, इच्छा भयो, प्रेम विह्वल भयो उनीहरू भगवानको स्वरूप देखेर। यहाँसम्म भयो कि श्रीरामको चरणको धुल मस्तकमा राखेर आफ्नो प्राणै छोड्ने तयारीमा लागे अरे उनीहरू। ल हेर्नुहोस्, तद्दर्शन मररुजः पुलिन्द्यः प्रेम विह्वला, पुलिन्द्य भनेको बालुवा, अब त्यहाँको चरणको धुलो राखेर उनीहरू प्रेम विह्वल भए शिरमा राखेर। श्रीमत पादरजो ती पुलिन्द जातिहरू चरण रज प्राप्त गर्नलाई यति चाहना गरे र भगवानलाई प्रेम गर्न चाहन्थे, तर केही नपाएपछि चरणको धुलोलाई पनि उनीहरू शिरमा राखेर प्राणै छोड्ने इच्छा गरे पुलिन्द जातिहरूले। अब पादरजो धृत्वा, श्रीमत् पादरजो धृत्वा प्राणाम त्यक्तुम समुद्यता, प्राण छोड्नलाई उनीहरू चाहना गर्न थाले। ब्रह्मचारी वपुर्भूत्वा रामस्तत्र समागत उवाच प्राण संत्यागम मा कुरुत स्त्रियो वृथा। अब श्रीरामले त चरणको धुल, अब उहाँ त ब्रह्मचारी हुनुहुन्थ्यो, चरणको धुल त उनीहरूले पाउने भए ठिकै छ। यस प्रकार उहाँले भन्नुभयो, हे स्त्री हो, ठिक छ, तिमीहरूले चाहना गर्यौ, अब तिमीहरूले यो प्राण चाहिँ, तिमीहरूको प्राण चाहिँ अहिले नछोड, मलाई सम्मान गर्यौ, ठिक छ, तिमीहरूको चाहना अर्कै बुझेँ मैले, प्रेम गर्यौ मसँग र व्यर्थै तिमीहरूले प्राण त्याग्न चाहिरहेका छौ, प्राण नत्याग। द्वापरको अन्तिममा वृन्दावनमा तिमीहरूको मनोरथ पूर्ण गरिदिन्छु म, तिमीहरू पनि त्यहाँ उपस्थित हुनु। यस प्रकार आदेश दिनुभयो र श्रीरामको यो ब्रह्मचारी रूप वहीँ अन्तर्हित भयो। वृन्दावने द्वापरान्ते भविता वो मनोरथः इत्युक्त्वा ब्रह्मचारी तु तत्रैवान्तरधीयत। अनि भगवानको त्यो ब्रह्मचारी रूप त्यहीँ ध्यान, त्यहीँ अन्तर्धान हुनुभयो। तिनीहरूलाई त्यस्तै आश्वासन दिनुभयो। के दिनुभयो? द्वापरको अन्त्यमा तिमीहरूलाई पनि वृन्दावनको क्षेत्रमा तिमीहरूको मनोरथ पुरा गरिदिन्छु भनेर आज्ञा दिनुभयो। अथ रामो वानरेन्द्रै रावणादिनिशाचरान् जित्वा लङ्कामेत्य सीतां पुष्पकेण पुरीं ययौ। त्यस पश्चात भगवान रामले सुग्रीव आदि प्रधान वानरहरूको सहायताबाट लङ्कामा गएर रावण प्रभृति राक्षसहरूलाई परास्त गर्नुभयो। फेरि सीतालाई प्राप्त गरेर पुष्पक विमानद्वारा अयोध्या जानुभयो, फर्केर आउनुभयो। रावणहरूलाई जितेर रामको लीला स्मरण गरेर त्यो युद्ध जितेर वनवासको लीला समाप्त पारेर अयोध्या फर्किनुभयो। सीताम तत्याज राजेन्द्रो वने लोकापवादत। त्यस पछाडि सीतालाई पनि त्याग्नु पर्यो। अपवाद फैलियो नि त, धोबीले हल्ला गरौँ है, त्यसले गर्दा सीतालाई पनि त्याग्नु पर्यो, वनमा छोडिदिएर आउनु पर्यो। भूमण्डलमा दुर्जनको बडा दुःखदायी हुन्छ, दुर्जनहरू भूमण्डलमा भयो भने भगवान हुँदैखेरि भगवानलाई पनि कष्ट भयो। अब वचन सुन्नुभयो, मर्यादा अवतार थियो, के भन्दै रहेछ एक दिन धोबीले,
पर्ची थिएन गरे उनीहरूबाट थिएन कुरा पहुँचाएर होइन। त्यो धोबीले बुझ्यो
श्रीरामले सुग्रीव आदि प्रधान वानरहरूको सहायता लिनुभयो, हनुमानजी आदिको, र लङ्कामा गएर विविध लीला हामीले रामायणमा सुन्छौँ, ती सम्पूर्ण कार्यहरू सम्पन्न गरेर अयोध्यामा आउनुभयो। फेरि सीतालाई पाएर पुष्पक विमानद्वारा अयोध्या जानुभयो, उहाँबाट रावणकाबाट सीतालाई प्राप्त गरेर। र राजाधिराज रामले लोक अपवादको कारण सीतालाई वनमा छोड्नु पर्यो। ओहो, भूमण्डल पर दुर्जनहरूको हुनु बहुत दुःखदायी हुन्छ भनेर भनिएको छ। सीताम तत्याज राजेन्द्रो वने लोकापवादतः अहो सतामपि भुवि भवनम भूरि दुःखदम। लोकमा चाहिँ दुर्जनहरूको हुनु बडा कठिनाइ हुन्छ। यदा यदा करोत्यज्ञं रामो राजीवलोचनः तदा तदा स्वर्णमयं सीतां कृत्वा विधानतः। के भनिएको छ भने जब जब कमललोचन श्रीराम यज्ञ गर्नुहुन्थ्यो तब तब विधिपूर्वक सुवर्णमयी सीताको प्रतिमा बनाउनु पर्ने हुन्थ्यो। अब सीता हुनुहुन्न थियो, छोडेर आएपछि त यज्ञ गर्दा सपत्नी भएर बस्नुपर्छ, त सपत्नीको रूपमा स्वर्णमयी सीता बनाउनु पर्ने हुन्थ्यो।
यज्ञ सीता समूहो भून् मन्दिरे राघवस्य च ताश्चैतन्यघना भूत्वा रन्तुं रामं समागता। जब जब कमल लोचन श्रीरामले त्यसरी यज्ञ गर्दा विधिपूर्वक सुनको सीता बनाउनुहुन्थ्यो। यस प्रकार रामको भवनमा यज्ञ सीताहरूको एक समूह नै एकत्र भएको सहयोग। यज्ञ गरेपछि बनाउनु पर्यो, अनि त्यहाँ पनि सीता, त्यहाँ पनि सीता, सीता सीता भएर धेरैवटा सीता। यिन सम्पूर्ण दिव्य चैतन्य घना स्वरूपा भएर अनि रामकै साथमा आइन्। ती सीता चाहिँ प्राण प्रतिष्ठा गरेपछि त सीता सुनको मूर्ति भयो भने चैतन्य हुन्छ, अनि रामको पासमा आइछन्। कथम चास्मन्न गृह्णास्मि। अब त्यो समयमा भगवान रामले भन्नुभएछ, हे प्रियहरू, म तिमीहरूलाई स्वीकार गर्न सक्दिनँ, किनभने धेरैवटी ल्याउनु हुँदैन, मैले मर्यादित छु, म मर्यादा मेरो अब अहिले व्रत छ। अब तिमी अस्ति यज्ञ गर्दा एउटी सीता बनाए, अर्की भयो, अब धेरैवटी ल्याउनु भयो त भएन नि, है कतिवटा ल्याए श्रीमती भन्छन् नि त। त्यस्तै मर्यादामा त एउटा एक पत्नी व्रतधारी भएको हुनाले हो त्यस्तो केस पनि भगवान्लाई परेछ एकचोटि। त्यस कारणले म तिमीहरूलाई स्वीकार गर्न सक्दिनँ। उनीहरू सम्पूर्ण प्रेम परायणा सीता मूर्तियाँ दशरथ नन्दन रामजीलाई भन्न थालेछन्। ती सुनका प्रतिमाहरूले भन्न थालेछन्, के भने यसरी किन हजुरले नै बनाउनु भएको, हामीलाई प्राण प्रतिष्ठा गर्नुभएको, हजुरले काम चलाउनु भयो, हामी हजुरलाई सेवा गर्न चाहन्छौँ भने। हाम्रो नाम पनि मिथिलेश कुमारी सीता हो, किनभने सीतै बनाएर पूजा गरेर अघि चाहियो नि त, यहाँ बामाङ्गमा राख्नु परेन सपत्नी भएर बस्नलाई, किन एउटै सीतालाई त उहाँ जङ्गलमा पठाइदिएको छ धोबीको वचन खप्न नसकेर मर्यादा भङ्ग हुन्छ भनेर। त्यसो भनेपछि हामी त मिथिलेश कुमारी सीता नै हौँ र उत्तम व्रतको आचरण गर्नेवाली सीता पनि हौँ हामी, फेरि हामीलाई किन हजुर ग्रहण नगर्ने त? यज्ञ गर्दा चाहिँ हामीलाई अर्धाङ्गिनी बनाएर राख्नुभयो, कार्य सम्पादन गर्नुभयो भनेर भने है यिनीहरूले। कथम चास्मन्न गृह्णासि भजन्तिर मैथिली सतीः अर्धाङ्गिर यज्ञकालेषु सततम कार्य साधिनी। यज्ञकालमा चाहिँ अर्धाङ्गिनी बनाएर कार्यको साधना गर्नुभयो, अहिले चाहिँ हजुर किन भनेर निवेदन गरे। धर्मिष्ठस्त्वं श्रुतिधरो अधर्म वद भाषसे कथम करम गृहीत्वा त्यजसि ततः पापमवाप्स्यसि। यज्ञ गर्दा चाहिँ हामीलाई अर्धाङ्गिनी बनाएर राखेर काम चलाउने, यसरी गाँठो बनाएर लगन गाँठो गरेर यी मेरो यहीँ छन् है सीता भनेर। हजुर धर्मात्मा र वेदको मार्गमा अवलम्बन गर्नेवाला हुनुहुन्छ, यो अधर्मपूर्ण बात हजुरको मुखबाट कसरी निक्ल्यो भनेर उनीहरूले पनि जवाफ दिएछन्। यदि हजुर स्त्रीको हात पक्रेर त्यसलाई त्याग्नुहुन्छ भने हजुरको पापको भागीदारी बन्नुपर्ने हुन्छ है पछि भनेर उनीहरूले सङ्केत गरेछन्। अब त्यतिखेर रामजीले भन्नुभएछ, उत्तर दिनुभएछ, के उत्तर दिनुभयो? श्री राम उवाच समीचीनं वचः सत्यो युष्माभिर्गदितं च मे एकपत्नी व्रतोऽहं हि राजर्षि सीतयैकया। समीचीनम। अब भगवानले भन्नुभयो, हे सतीहरू, तिमीहरूले मलाई जो कुरा भन्यौ त्यो उचित र सत्य ठिक हो, धर्मसम्मत छ कुरा त, तर मैले एक पत्नी व्रत धारण गरेको छु, त्यसकारणले सम्पूर्ण मानिस मलाई राजर्षि भनिरहेका छन्। राजामा ऋषि, धर्ममा आचरणमा बस्यो भने राजा पनि ऋषि तुल्य हुन्छ र राजर्षि भनिन्छ, नभए राजा मात्रै हुन्छ। ऋषि समान भएको छु म, राजर्षि, राजऋषि यसो भन्छन् मलाई, नियम पालन गरेको भएको हुनाले। त्यस कारणले नियमलाई छोडेर म त्यसरी ऊ पनि गर्न सक्दिनँ नि त। एकमात्र सीता नै मेरो सहधर्मिणी हुन्, त्यसकारणले तिमीहरू सम्पूर्ण द्वापरको अन्तमा वृन्दावनमा आउनु है, त्यहीँ तिमीहरूको मनोरथ पूर्ण गरौँला, अहिलेलाई प्रतीक्षा गर भनेर सङ्केत गर्नुभयो। तस्माद्यूयं द्वापरान्ते पुण्ये वृन्दावने वने भविष्यत करिष्यामि युष्माकं तु मनोरथम। श्री भगवान वाच। अन्तिममा भगवानले भन्नुभयो, यतापट्टि श्रीकृष्णले भन्दै हुनुहुन्छ यता, ता व्रजेपि भविष्यन्ति यज्ञसीताश्च गोपिकाः अन्यासां चैव गोपीनां लक्षणं शृणु तद्विदे। हे ब्रह्मन, ब्रह्मालाई भन्दै हुनुहुन्छ श्रीहरिले, उनीहरू यज्ञसीता नै व्रजमा गोपीहरू बन्ने, यज्ञसीता त्यो यज्ञमा प्रयोग गरेका सीता, सुनका सीता बनाएर रामजीले जुन जति सीतालाई प्रयोग गर्नुभएको थियो तिनीहरू पनि व्रजमा गोपी बनेर आउँछन् अर्को अवतारमा। अनि अन्य गोपीहरू पनि छँदैछन्। मैले अरू वर्णन गरेँ, कतिलाई मैले तिमीहरू पछि आउनु भनेर भगवान्ले भन्नुभएको, तिनीहरू पनि जान्छन् भन्दा कति सङ्ख्यामा थियो होला तिनीहरू। राम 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 राम। अब अन्य गोपीहरूको पनि लक्षण सुन भनेर सङ्केत गर्नुभयो। तर यो चाहिँ पाँचौँ अध्यायमा भोलि बिहान म पाठ गर्छु, अनि फेरि बेलुकादेखि हामी कथा श्रवण गर्नेछौँ अलिअलि अलिअलि गर्दै। आजलाई यहीँ निवेदन गरेँ मैले। इति श्रीमद् गर्ग संहितायां गोलोक खण्डे भगवद् ब्रह्म संवादे उद्योग प्रश्न वर्णनं नाम चतुर्थोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय सिया राम जय जय राधे श्याम, राधे श्याम जय राधे श्याम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम।